हेलो एभ्रिवान, हामी चाहिँ सिटिइभिटीको फिजिक्स हेरिरहेका थियौँ र स्केलर्स एन्ड भेक्टर्सको बारे हामी स्टडी गरिरहेका थियौँ है। अघिल्लो भिडियोमा हामीले यसको थोरै इन्ट्रोडक्सन पोर्सन हेरेका थियौँ र आज हामीले यसको कम्पोजिसन अफ भेक्टर्स भन्ने कुरा हेर्न गइरहेका छौँ। अब कम्पोजिसन अफ भेक्टर्स किन स्टडी गर्नु पर्यो, हामीले के छ यसको इम्पोर्टेन्स भन्दाखेरि, जस्तै रियल वर्ल्ड सिनारियो जुन हुन्छ हैन, रियल वर्ल्ड सिनारियोमा के हुन सक्छ भने एउटा मात्रै कुनै अब्जेक्टमा, सपोज एउटा अब्जेक्ट छ, यो अब्जेक्टमा एउटा मात्रै फोर्स लागेको नहुन सक्छ हैन। यसलाई यो डिरेक्सनमा यतापट्टिबाट पनि यतापट्टिबाट पनि हरेक डिरेक्सनमा के हुन सक्छ, फोर्स लागिरहेको हुन सक्छ। अब यो सबै फोर्सहरूको आउटकम के हुन्छ हैन, आउटकम के हुन्छ भनेर स्टडी गर्नुपर्छ भने हामीले यसको स्टडी गर्नको लागि एउटा सिङ्गल फोर्स हामीले यसलाई रिप्रेजेन्ट गर्न सक्नु पर्यो हैन। एउटा सिङ्गल फोर्सले हामीले रिप्रेजेन्ट गर्न सक्यौँ भने यो सबै फोर्सको टोटल म्याग्निट्युड के हुन्छ होला, म्याग्निट्युड र फाइनल डिरेक्सन कुन डिरेक्सनमा जान्छ। हो, यो एउटा फोर्सको इक्जाम्पल भयो। तर जेनरली जुनै पनि भेक्टर छ, सपोज डिस्प्लेसमेन्टको कुरा पनि हुनसक्छ अनि इलेक्ट्रिक फिल्ड स्ट्रेन्थको कुरा पनि हुनसक्छ है, इलेक्ट्रिक फिल्ड स्ट्रेन्थको कुराहरू पनि आउन सक्छ त्यहाँनिर। त्यसै गरी मोमेन्टम भेलोसिटीको कुराहरू आउन सक्छ हैन। हो, यो सबै अब धेरैवटा भेक्टर्सहरूलाई, धेरैवटा भेक्टर्स जुन छ हाम्रो, धेरैवटा भेक्टर्सहरूलाई एउटै भेक्टर्सले रिप्रेजेन्ट गर्नु नै के हुन जान्छ त, हाम्रो के हुन जान्छ त, यसलाई चाहिँ कम्पोजिसन अफ भेक्टर्स भनेर भन्छ है। ठिक छ, कम्पोजिसन अफ भेक्टर्स भनेको के रहेछ त भन्दा method of obtaining single effective value, single effective value after addition and subtraction of vectors। ठिक छ, ल यति धेरैवटा भेक्टर्स छ, एउटाभन्दा ज्यादा भनौँ, एउटाभन्दा ज्यादा भेक्टर्सहरू छ भने जेनरली हामीले त्यो सबै भेक्टरहरूलाई एउटै भेक्टरले रिप्रेजेन्ट गर्न सक्छौँ। जसरी हामीले 2 केजी प्लस 3 केजीको मासलाई यसरी के भन्न सक्छौँ त, दुईवटा मास छ हामीसँग, 2 केजी र 3 केजीको मास छ, त्यसलाई एउटा सिङ्गल मास 5 केजीको मासले रिप्रेजेन्ट गर्न सके जस्तै भेक्टरहरूलाई पनि के गर्न सकिन्छ, यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। जेनरली हामीले यहाँनिर गर्ने भनेको चाहिँ जे टु भेक्टरसँग काम गर्छौँ होइन, मोर देन वान भने चाहिँ यहाँनिर मोर धेरैवटा भेक्टरसँग काम गर्न सकिन्छ, तर पनि यो च्याप्टरहरूमा अलिकति सजिलोको लागि जेनरली दुईवटा भेक्टर लिइन्छ। यदि दुईवटा भेक्टरसँग सजिलै काम गर्न सकिन्छ भने त्यसलाई नै माथि माथि अरू भेक्टर्सहरूमा नै पुर्याउन सकिन्छ होइन। दुईवटाको रिजल्टेन्ट झिक्ने, फेरि त्यो जुन भेक्टर आयो त्यो भेक्टर र अर्को भेक्टरको रिजल्टेन्ट निकाल्दै पनि हामीले काम गर्न सकिन्छ। र जुन त्यो सिङ्गल भेक्टर निक्लिन्छ होइन, कम्पोजिसनबाट निक्लिने जुन सिङ्गल भेक्टर हुन्छ त्यसलाई के भन्छ त, रिजल्टेन्ट भनेर भनिन्छ। ठिक छ, रिजल्टेन्ट भनेको फाइनल आउटपुट जस्तो, इनपुट भनेको जतिवटा भेक्टर होस्। ठिक छ, हाम्रो सपोज मैले यहाँनिर इनपुट लेखेँ, इनपुट भेक्टर भनेको एन भेक्टर्सहरू हुनसक्छ, यसको आउटपुट भनेको चाहिँ तर ओ ड्यास पीले आउटपुट जनाउँछ, वान सिङ्गल भेक्टर आउँछ जसले चाहिँ यो सबै भेक्टर्स एनवटा भेक्टर्सको साटो यदि मैले एउटै भेक्टर लगाएँ भने यो एन भेक्टर्सले जे काम गर्छ नि यो सिङ्गल भेक्टरले पनि त्यही काम गर्छ। ठिक छ, जतिवटा जहाँबाट लागेको छ हो त्यही काम गर्ने। जस्तै यसको सिम्पल एउटा इक्जाम्पल के हुनसक्छ, यहाँ एउटा मैले अब्जेक्ट राखेको छु, यताबाट मैले 3 न्युटनको फोर्सले पुस गरेँ, यताबाट पनि 3 न्युटनको फोर्सले नै पुस गरिरहेको छु होइन। अब यो अब्जेक्ट त कहीँ पनि हल्लिँदैन भनेपछि कुनै एउटा सर्टेन डिरेक्सनमा मैले 0 न्युटन लाए जस्तै हो नि, जुनै डिरेक्सनमा पनि 0 न्युटन लाए जस्तो भयो होइन, अब्जेक्ट मुभ गरिरहेको छैन। त्यसै गरी अर्को इक्जाम्पल भनेको सपोज यताबाट मैले 3 न्युटन लाएँ, यताबाट 2 न्युटन लायो भने त यो बडी यतापट्टिको डिरेक्सनमा 1 न्युटन फोर्स लागिरहेको हुन्छ यसलाई। भनेपछि मैले सिधै यो दुइटाको कम्पोजिसन गरेर के लेख्न सकेँ त भन्दा यतापट्टिको डिरेक्सनमा चाहिँ 1 न्युटनको फोर्स लागिरहेको छ है भनेर लेख्यो भने त यो दुईटा भेक्टर्सको सिङ्गल काम यही भेक्टरले भनौँ नि, गरौँ नि, होइन? हो, यसलाई के भनिन्छ? रिजल्टेन्ट भनेर भनिन्छ। यसलाई रिजल्टेन्ट भेक्टर भनेर भनिन्छ। त्यसो भए हामीले यो रिजल्टेन्ट भेक्टर अथवा कम्पोजिसनको काम कसरी गर्न सक्छौँ भनेर यहाँनिर अब मेथड्सहरू पढ्न गइरहेका छौँ। जेनरली हामीसँग दुईवटा मेथड्सहरू छ। एउटा भनेको हामीसँग ग्राफिकल मेथड छ। ग्राफिकल मेथड भनेको एउटा सिधै फिगरेटिभ मेथड युज गरेर हामीले सल्भ गर्न सक्छौँ। दोस्रो भनेको हामीसँग एनालाइटिकल मेथड छ। एनालाइटिकल मेथड, अब हामीले अगाडि भन्यौँ एडिसन र सब्ट्र्याक्सन अफ भेक्टर्स, होइन? यहाँनिर अब एडिसनको मेथडद्वारा हामी सल्भ गरिरहन्छौँ प्रब्लम र ग्राफिकल मेथड र एनालाइटिकल मेथडै हेर्छौँ हामी कसरी सल्भ गर्ने। त्यसपछि हामीले सब्ट्र्याक्सन अफ भेक्टर्स हुँदा पनि कसरी युज हुनसक्छ, एनालाइटिकल मेथडहरू कसरी युज गर्न सकिन्छ भन्ने हो। ग्राफिकल मेथड भनेको कस्तो भयो भन्दा एउटा ग्राफबाटै काम गरिरहेछौँ। एनालाइटिकल मेथड भनेपछि फर्मुला बनाउँछौँ हामीले, फर्मुला बनाएर हामीले जे होस् यसको काम गर्ने गर्छौँ, ठिक छ। त्यसो भए सुरुमा हामीले स्टडी गर्नुपर्ने भनेको चाहिँ के हो त? Graphical method. कसरी हामीले ग्राफिकल मेथड अथवा ग्राफ बनाएर चाहिँ भेक्टर्सहरूको भेट्न सक्छौँ भ्यालुजहरू। जेनरली यहाँनिर हामीसँग दुईवटा मेथड्सहरू हुन्छ र यो चाहिँ एनालाइटिकल मेथडमा पनि हुन्छ है। ग्राफिकल मेथड र एनालाइटिकल मेथडमा हामी जेनरली दुईवटा मेथडहरू युज गर्छौँ। यहाँ एउटा चाहिँ अर्कोको जेनरलाइज, ठिक छ। एउटा भनेको हामीसँग ट्रायङ्गल ल भनेर हुन्छ, दोस्रो भनेको हामीसँग प्यारालेलोग्राम ल भनेर हुन्छ, तेस्रोमा हामीसँग यहाँनिर पोलिगन ल भनेर पनि छ है। यो तिनवटा ल छ हामीसँग, ट्रायङ्गल, प्यारालेलोग्राम, पोलिगन। पोलिगन भनेको यसरी बुझ्न सकिन्छ, ट्रायङ्गल लकै एउटा जेनरल फर्म हो पोलिगन ल है। सुरुमा हामी ट्रायङ्गल ल हेरौँ। ट्रायङ्गल ल, अब ट्रायङ्गल ल भन्ने बित्तिकै यहाँनिर एउटा कुरा के भन्न सकिन्छ भने जे होस् ट्रायङ्गल बन्दो रहेछ, होइन, एउटा ट्रायङ्गलको फर्ममा रिप्रेजेन्ट हुँदो रहेछ भन्ने कुराहरू। स्टेटमेन्ट खासै म लेख्दिनँ तपाईँहरूले, जे होस् स्टेटमेन्ट कसरी लेख्ने भन्ने कुरा चाहिँ म बुझाउँछु र आफ्नै आइडिया लाएर तपाईँहरूलाई what is triangle law, state triangle law हो त्यस्तो क्वेसन सोध्यो भने तपाईँले त्यो फर्ममा लेख्न सक्नुहुन्छ। सपोज गरौँ मसँग दुईवटा भेक्टर्स छ, A vector and B vector, दुईवटा भेक्टर्स भयो यहाँनिर। यहाँनिर मैले यिनीहरू दुईवटालाई रिप्रेजेन्ट गर्न खोजेँ। सपोज एउटा भेक्टर यो भयो, यसलाई मैले ए भेक्टर भनेर भने र मसँग अर्को भेक्टर छ यहाँनिर, देखिएन होला है, यहाँनिर मसँग अर्को भेक्टर भनेको ल यसले बनाऊ है त, ल यो अर्को भेक्टर भयो, यो मेरो बी भेक्टर हुने भयो, ठिक छ। ए र बी भेक्टर भयो। अब यिनीहरू एउटै डिरेक्सनमा छैनन् होइन, यिनीहरूको डिरेक्सन बेग्ला बेग्लै छ, म्याग्निच्युड पनि एउटाको धेरै अर्कोको थोरै हुनसक्छ। ल अलिकति धेरै नै बनाइदिएँ यसको म्याग्निच्युड। अब यो दुईवटा जोडेर हामीले के गर्नुपर्ने छ, एउटा सिङ्गल भेक्टर बनाउनु पर्ने छ हाम्रो कम्पोजिसन अफ भेक्टर्सको नियम अनुसार होइन। यसलाई फिगर ए भनेर रिप्रेजेन्ट गरौँ। ल यो हाम्रो ए भयो। त्यसपछि यो दुईटामा हामीले ट्रायङ्गल ल गर्नको लागि युज गर्नको लागि के काम गर्न सक्छौँ त भन्ने कुराहरू हो। जस्तै यहाँनिर तपाईँले यसमा दुईटा काम गर्न सक्नुहुन्छ, ठिक छ। यसलाई दुई तरिकाले जोड्दाखेरि सजिलो हुन्छ। जस्तै भेक्टर्सको केसमा कस्तो हुन्छ भने एउटा ग्राफिकल्ली नै भनौँ, सानो कुरा छ यहाँ। सपोज मैले यहाँनिर यसरी एउटा ग्राफ बनाएँ, भेक्टर्सहरूलाई यसरी मैले ग्राफमा रिप्रेजेन्ट गरेँ, यतापट्टि हुनसक्छ। यसको फाइदा के छ भने सपोज मैले यो डिरेक्सन र म्याग्निच्युड चेन्ज नगरेँ है, डिरेक्सन र यसको म्याग्निच्युड भ्यालु चेन्ज नगरी मैले यो भेक्टरलाई चाहिँ यहाँ पोजिसनमा पनि सार्न सक्छु, केही फरक पर्दैन। यो पोजिसनबाट पनि यसरी ल्याउन सक्छु। सिर्फ के हुनु पर्यो, म्याग्निच्युड र डिरेक्सन चाहिँ सेम रहनु पर्यो, एउटै देखाउनु पर्यो। डिरेक्सन भनेको यहाँनिर अब एनालाइटिकल मेथड पढ्दा अलिकति झन् क्लियर हुन्छ डिरेक्सन कसरी भेट्न सकिन्छ होला भनेर। अहिलेको लागि तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने तपाईँले सपोज कस्तो गरिरहेछ भने तपाईँले यहाँनिर एउटा यसरी रुख छ हैन, यहाँनिर सपोज एउटा केही फल फलिरहेछ है, र तपाईँ यहाँनिर बसेर तपाईँले एउटा ढुङ्गा यसरी यहाँनिर फाल्नुभयो हैन, यहाँनिर फालेर के गर्नुभयो त यसलाई ठ्याक्कै झऱ्यो यतापट्टि। तपाईँले अलिकति टाढाबाट अथवा तपाईँले कुनै एउटा तरिकाले के गर्नुभयो त त्यही म्याग्निच्युड त्यही डिरेक्सनमा हानेर के गर्न सक्नुहुन्छ त यसलाई अर्को डिरेक्सनबाट पनि गर्न सक्नुहुन्छ होला हैन। तर डिरेक्सन के रहनु पर्यो, सेम रहनु पर्यो। एउटा गाडी सपोज एउटा बाटोमा हिँडिरहेछ भने उसको डिरेक्सन चेन्ज भइरहेको छैन, म्याग्निच्युड चेन्ज भइरहेको छैन, ठिक छ, उसको पनि के छ त सेम भ्यालु नै हुन्छ भन्न खोजेको बुझ्नुभयो होला। यो भेक्टरलाई जस्ताको त्यस्तै, यो भेक्टर जुन छ यसलाई जस्ताको त्यस्तै मैले तानेर यतापट्टि ल्याएँ भने यसको न म्याग्निट्युडमा चेन्ज आउँछ न डिरेक्सनमा चेन्ज आउँछ हैन। हो, यसरी तपाईँहरूले भेक्टर्सहरूलाई तान्न सक्नुहुन्छ। अब यहाँनिर फर्क्यौँ हामी फेरि, अब तानिसकेको भेक्टरले तान्नुभयो अरे। अब यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँनिर अब जे होस् दुईवटा भेक्टर छ, यो दुईवटा भेक्टरलाई एउटा सिङ्गल भेक्टर तपाईँले रिप्रेजेन्ट गर्नु पर्यो अथवा एउटा सिङ्गल भेक्टर तपाईँले बनाउनु पर्यो भने यो बेलामा सपोज मैले यहाँ तलपट्टि ए भेक्टर भनेर लेखेँ, ठिक छ, यसलाई मैले ठ्याक्क सारेँ, यो मेरो ए भेक्टर भयो। अब मैले यो पोइन्टदेखि हैन, यो पोइन्टदेखि के गर्न सक्छु त भन्दा यतापट्टि मैले बी भेक्टर बनाएँ, ठिक छ, यसरी त मैले लान सकेँ हैन, यो तरिकाले पनि लान सकेँ, यो एउटा तरिका भयो। अथवा अर्को तरिका भनेको कसरी पनि लेख्न सकिन्छ भने जस्तै यतापट्टि सबै तरिकाको रिप्रेजेन्टेसन हेरौँ न के छ र के फरक पर्छ र। यहाँनिर सी भयो, यहाँनिर अब मैले सपोज ए भेक्टर यहीँनिर राखेँ, बी भेक्टरलाई तानेर यतापट्टि राखेँ, यहाँनिर हाम्रो बी भेक्टर आउन सक्यो यतापट्टि। ल, यसरी हाम्रो बी भेक्टर आउने भयो, यो हाम्रो यतापट्टिको ए भेक्टर भयो र यो हाम्रो बी भेक्टर भयो। यो तरिकाले पनि मैले मिलाउन सकेँ हैन। यसरी गर्दाखेरि सजिलो हुन्छ। जे होस् दुइटैकै कुनै न कुनै पोइन्टमा टच गर्ने बनाउने भन्न खोजे हो। एलाई पनि बीमा टच गर्ने बनाउन सक्नुहुन्छ। जस्तै यतापट्टिको डिरेक्सनमा बी छ हैन, यतापट्टिको डिरेक्सनमा बी छ यहाँनिर भने यतापट्टि तपाईँले ल्याएर ए जोइन गर्दा पनि हुन्छ। यसरी एउटा कुनै पोइन्टमा यिनीहरू दुइटालाई टच गराउनु पर्यो, सुरुको काम त्यो भयो हैन। यसरी कुनै तिनवटा तरिकाले, तिनवटा भयो बिसिडी, ल यसरी तिनवटा तरिकाले तपाईँले काम गर्न सक्नुहुन्छ। भनेपछि यहाँनिर अब के हुन्छ त भन्दा जे होस् यो केस हामी अहिले हेर्दैनौँ किनभने यसको लागि हामीलाई सब्ट्र्याक्सनको जरुरी पर्छ हैन। यसको लागि हामीले थोरै सब्ट्र्याक्सनको कुराहरू चाहिँ स्टडी गर्नुपर्ने हुनसक्छ। त्यसै गरी यो एउटा केस भयो, यहाँ यो केसमा पनि हामीले सब्ट्र्याक्सन हेर्नुपर्ने हुन्छ, यो केसमा पनि हामीले सब्ट्र्याक्सन हेर्नुपर्ने हुन्छ। त्यसैले यसलाई अलिकति पछि हामीले डिल गर्छौँ हैन। अब यहाँनिर अर्को तरिका भनेको चाहिँ के पनि हुनसक्छ भने जस्तै यतापट्टि मैले ए भेक्टर बनाएँ र यहाँनिर जुन डिरेक्सन छ नि यतापट्टि मैले बी भेक्टर भनेर बनाएँ, कलर डिफ्रेन्ट भयो होला, यतापट्टि बी भेक्टर होइन, यसलाई मैले सारेर यो पोइन्टमा टच गराएँ र यतापट्टि गयो होइन। अलिकति ठ्याक्कै एङ्गल मिलाउन सकिन्छ, यसलाई ठ्याक्कै सारेर यतापट्टि मिलाउँदा एङ्गल सर्टेन होला, तर कुरा बुझ्नुभयो होला। जे होस् यो दुईवटा भेक्टर आयो। यसलाई मैले यहाँनिरकोलाई मैले पोइन्ट ए भनेर माने, यो पोइन्ट बी भयो, यो पोइन्ट सी हुन गयो। भनेपछि मैले पोइन्ट एदेखि बीसम्म मुभ गरेँ र बीदेखि सीसम्म मुभ गरेँ होइन।
ए पोइन्टदेखि बी, बीदेखि सीसम्म पुगेँ म। अब यहाँनिर वर्क डन त भेक्टर होइन, जस यहाँनिर कुनै भेलोसिटीलाई पनि रिप्रेजेन्ट गर्न सके हुनसक्छ, डिस्प्लेसमेन्टलाई पनि रिप्रेजेन्ट गर्न सके हुनसक्छ। तर म के भयो त, ए पोइन्टदेखि सी पोइन्टसम्म पुगेँ भनेपछि मैले के गर्नुपर्ने रहेछ त, मेरो फाइनल आउटकम भनेको ए पोइन्टदेखि सी पोइन्टसम्म पुग्नु चाहिँ मेरो फाइनल आउटकम रहेछ, होइन। भनेपछि मैले सिधै यहाँ एबाट सी पोइन्टमा पुगेँ भने, होइन, एदेखि सीको म्याग्निच्युड लिएँ सुरुमा र एदेखि सीसम्म पुग्ने डिरेक्सन मिलाएँ। जस्तै यो मेरो घर भयो अरे, ल मेरो हाउस वान भयो, यो मेरो हाउस, यो मेरो साथीको घर भयो, यहाँनिर मेरो अर्को साथीको घर भयो। अब जेनरली दुईवटा तरिका छ। अब यहाँदेखि यहाँ पुग्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो साथीलाई बटुलेर पनि जान सक्नुहुन्छ, ए हिँड्न त के काम छ, लकडाउन छ, बाहिर हिँडे भइहाल्यो नि, होइन। वा एच वानदेखि एच टू जाने, एच टूदेखि एच थ्री जाने। तर तपाईँको मेन मोटो भनेको त के हो, तपाईँको घरदेखि त्यो तपाईँको दोस्रो साथीको घरमा पुग्ने। त्यसैले तपाईँले सिधै यसरी पनि जान सक्नुहुन्छ नि। हो, त्यही कुरा भयो। कम्पोजिसनले यहाँनिर के काम गर्यो, तपाईँले एच वानदेखि एच टू जानु पर्थ्यो सुरुमा, एच वान टु एच टू, त्यसपछि के गर्नु पर्थ्यो, H two to H three जानु पर्थ्यो। तर तपाईँले फाइनल आउटकम भनेको त एच वानदेखि एच थ्री पुग्नु हो नि, त्यसैले सिधै तपाईँले एच वानदेखि एच थ्री पुग्दाखेरि पनि हुन्छ, एउटै कुरा हो। हो यहाँनिर। तर फाइदा के भयो भने हामीले दुईवटा भेक्टर लिइराख्नु परेन, ए र बी भेक्टरसँग काम गरिराख्नु परेन, हामीलाई यो दुईटाको काम एउटा सिङ्गल भेक्टरले दियो। हामीलाई त रिजल्टको खाँचो हो, यहाँनिर प्रोसेस के अपनाइयो त्यो भएन नि त, यहाँनिर रिजल्टमा कस्तो खालको कुरा आयो त्यो कुरासँग मतलब भयो। सपोज यसलाई चाहिँ यसरी सी भेक्टर भनिन्छ र यो हाम्रो के हुन्छ, रिजल्टेन्ट भेक्टर हुन जान्छ, होइन। यहाँनिर हामीले कम्पोजिसनको काम गऱ्यौँ र यो हाम्रो रिजल्टेन्ट भेक्टर भयो। यहाँबाट एउटा ट्रायङ्गल लको टेन्टेटिभ कुरा बुझ्न सकिन्छ। के भन्न सकिन्छ भने सपोज दुईटा भेक्टर्सहरू, होइन, एउटा साइमल्टेनियसली एउटा बडीमा एक्ट गरिरहेको छ भने, जस्तै यहाँनिर अर्को तरिकाले बुझाउन खोजिरहेको छ। सपोज एउटा पोइन्ट बी छ, यसमा त दुईटा फोर्स एक्ट गरिरहेछ, यो एउटा बडी भयो, यसमा एउटाले यता ठेल्न खोजिरहेछ, अर्कोले यता तान्न खोजिरहेछ भनेर बुझ्न सकिन्छ, होइन। हो, यो दुईटा भेक्टर्सहरू छ भने यहाँनिर एउटा यो सिङ्गल भेक्टरले चाहिँ के गर्छ त, यो यसमा कति फोर्स लागिरहेछ यो दुईटाको कारण भन्ने कुराहरू चाहिँ दिन सक्छ, ठिक छ। हो, ट्रायङ्गल लको मेन काम भनेकै के हो त भन्दाखेरि उसले के गर्छ, दुईटा भेक्टर्सहरू छ र त्यो दुईटा भेक्टर्सहरूले ट्रायङ्गलको साइड्सहरू जस्तो काम गरिरहेको छ, होइन। दुईटा भेक्टर्सहरूले ट्रायङ्गलको साइडको जस्तो काम गरिरहेछ भने तेस्रो भेक्टरले चाहिँ यसको रिजल्टेन्ट दिने काम गर्न सक्छ, होइन। हो, यसरी भयो ट्रायङ्गल ल, ठिक छ। ट्रायङ्गल ल त्यस्तो गाह्रो त केही पनि छैन। हामीले यो बिसिडी अप्सन जुन छ, यो बिसिडी अप्सनको बारे जब हामीले सब्ट्र्याक्सन अफ भेक्टर्स पढ्छौँ यसको बारेमा अलिकति क्ल्यारिटी आउँछ, त्यसैले अहिले मैले खासै यसको बारेमा चर्चा गरिनँ है। ट्रायङ्गल ल भनेको यही कुराहरू आउन जान्छ। दुईटा भेक्टर्सलाई यदि ट्रायङ्गलको साइड्सको रूपमा लिने हो भने तेस्रो साइडले चाहिँ यसको रिजल्टेन्ट निकाल्न सकिन्छ अथवा रिजल्टेन्ट दिन सकिन्छ यो दुईटा भेक्टर्सहरूको भन्ने कुरा हो। अब आउँछ हाम्रो प्यारालेलोग्राम ल। प्यारालेलोग्राम ल भनेर आउँछ। अब प्यारालेलोग्राम भन्ने बित्तिकै एउटा जियोमेट्रिक फिगर प्यारालेलोग्राम दिमागमा आउँछ। अब प्यारालेलोग्रामको प्रपर्टी के के हुन्छ भन्दा यसको अपोजिट साइड्स इक्वल हुन्छ। सपोज मैले यसरी एउटा प्यारालेलोग्राम ड्र गरेँ भने यहाँनिर यसको यो साइड र यो साइड इक्वल हुन्छ, यो साइड र यो साइड इक्वल हुन्छ र यो प्यारलल हुन्छ, यो पनि प्यारलल हुन जान्छ, हैन। यिनीहरू प्यारलल प्यारलल हुन्छ। त्यसै गरी अर्को भनेको यहाँनिर यो जुन डायगोनल छ, यो डायगोनल र यो डायगोनल के हुन्छ, इक्वल हुन जान्छ, हैन। यो दुईटा डायगोनलहरू एकअर्कासँग इक्वल पनि हुन्छ, इक्वल नै हुन्छ, इक्वल नै हुन्छ जे होस्, ठिक छ। ल, यो प्यारालेलोग्रामको केही प्रपर्टिजहरू जुन चाहिँ युज भइरहेको हुनसक्छ। अब प्यारालेलोग्राम ल पढ्नको लागि यहाँनिर एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि एङ्गल्स भन्दा नि सपोज मैले यहाँनिर एउटा पोइन्ट लिएँ, यहाँनिर यतापट्टि एउटा भेक्टर गइरहेको छ, त्यसै गरी एउटा यतापट्टि एउटा भेक्टर गइरहेछ। ल, यो दुईटा भेक्टर भयो अरे। सपोज यसलाई मैले पोइन्ट ए भने, यसलाई मैले पोइन्ट ओ भने, यसलाई ए भने, यसलाई बी भने, हैन। तिनवटा मैले यसरी पोइन्टहरू लिएँ र ओए र ओबी भनेको चाहिँ एडजसेन्ट साइड्सहरू भन्छ। एउटै पोइन्टबाट निक्लेको दुईटा साइड्सहरूलाई चाहिँ एडजसेन्ट साइड्स भनेर भनिन्छ र यो एडजसेन्ट साइड्सहरूले एउटा भेक्टर रिप्रेजेन्ट गरिरहेछ, ठिक छ। एडजसेन्ट साइड्सहरूले एउटा सर्टेन भेक्टर रिप्रेजेन्ट गरिरहेको छ भने अब यसको रिजल्टेन्ट, यसको पनि रिजल्टेन्ट हुन्छ, किनभने जहिले पनि दुईटा भेक्टर्स भइसकेपछि त्यसको रिजल्टेन्ट निकाल्न सकिन्छ हामीले। हो, यसको रिजल्टेन्ट भनेको के हुँदो रहेछ त भन्दा तपाईँले यदि यसको यो पोइन्टबाट, ठिक छ, रिजल्टेन्ट भेट्नुभन्दा अगाडि यसलाई यसरी गर्न काम गरौँ। सुरुमा ओबी साइडकै प्यारललमा, ओबी साइडकै केमा त प्यारललमा मैले यसरी एउटा भेक्टर्स ड्र गरेँ जसको म्याग्निच्युड र डिरेक्सन चाहिँ के छ त सेम छ भनेर लिन सकिन्छ, अथवा म्याग्निच्युड सेम छ भनेर लिउँ न, डिरेक्सन बेग्लै भयो भने प्यारलल त प्यारललै हुन्छ, एन्टी प्यारलल हुनु पनि प्यारललै हो है। प्यारलल र एन्टी प्यारलल भन्नु एउटै एउटै कुरा हो, किनभने भेक्टरको नोटेसनमा हेर्दाखेरि चाहिँ के हुन्छ, डिरेक्सनको कुरा आयो। तर जब हामी एउटा स्केलरको कन्सेप्टमा हेर्छौँ, सपोज यो दुईटा लाइनहरू नि यदि 90 डिग्री सरी 0 डिग्रीको एङ्गलमा छन् भने, हैन, दुईटा लाइनहरूको बिच केही पनि एङ्गल छैन भने त्यो प्यारलल हुन्छ। अब यो डिरेक्सन लियौँ भने पो प्यारलल र अनलाइक भेक्टर्सहरूको कुरा होला त, तर यिनीहरू के हो त दुइटै प्यारलल भेक्टर्सहरू हो। अब डिरेक्सन सोचिराख्नु परेन, तर मैले यहाँनिर यही डिरेक्सन लिएँ। त्यसै गरी मैले ओएसँग मिल्ने गरी पनि एउटा यसरी लाइन ताने, लाइन ड्र गरेँ, ल हैन, ल यतैपट्टि लिउँ भनेपछि मैले एउटा यहाँनिर प्यारललोग्राम ड्र गरेँ। ठ्याक्कै प्यारललोग्राम जस्तो त नदेखिएला, त्यही पनि ल प्यारललोग्राम भयो। यिनीहरूको साइड्सहरू इक्वल छन्, अपोजिट साइड्सहरू। सपोज यसलाई मैले सिओएबी ल सी भनेर मानौँ। OA is equals to BC छ र यिनीहरू प्यारलल पनि छन्। AC is equals to OB छ, यिनीहरू प्यारलल पनि छन्। यहाँनिर मैले अब के काम गरेँ भने यिनीहरूको रिजल्टेन्ट भेट्ने खोजेँ है। भनेपछि ओए र OC, OA is equals to OC छ। Suppose OA and OC have same direction, ठिक छ, यिनीहरूको के छ डिरेक्सन पनि सेमै छ भने मैले OA vector is equals to OC vector पनि लेख्न सक्छु, हैन, OA is equals to OC पनि लेख्न सक्छु। यहाँनिर अब ओए र ओबी भन्ने दुईटा भेक्टर छ, यसको रिजल्टेन्ट भनेको चाहिँ कसरी आउँछ भन्दा यहाँनिर मैले ओदेखि सीसम्म ताने, मैले एउटा डायगोनल ताने नि हो, यो ओसी भनेको चाहिँ के लेख्न सकिन्छ, ओए प्लस ओबी भनेर रिप्रेजेन्ट गर्न सकिन्छ। यसले हामीले के दिन्छ त भन्दा ओए र ओबीको एउटा रिजल्टेन्ट भ्यालु दिन्छ, हैन। जेनरली यो एउटा ट्रायङ्गल लकै डेरिभेसन हो, हैन, यसलाई ट्रायङ्गल ल भनेर पनि रिप्रेजेन्ट गर्न सकिन्छ। तर फरक के हुन्छ त भन्दा यहाँनिर ट्रायङ्गल लमा हेर्नुहोस् त, एउटा पोइन्टदेखि यहाँसम्म आयो र यो पोइन्टबाट यतापट्टि अर्को दुईवटा भेक्टर्सहरू लागिरहेछ, तर यहाँनिर एउटै पोइन्टबाट के भइरहेछ, ओरिजिनेट भयो जस्तो देखिरहेछ नि, त्यति फरक हो। नभए हेर्नुहोस् त, ओएको साटो हामीले बिसी लेख्न सकिन्छ नि, हैन, बिसी भनेर लियौँ अरे एउटा, अर्को ओबी भनेर लियौँ, ओबी र बिसी भनेर लियौँ भने हामीले यिनीहरूको रिजल्टेन्ट भनेको त ओसी हुन जान्छ। ओदेखि बी पुग्यो, त्यसपछि बीदेखि सी पुग्यो भने चाहिँ लास्टमा त हामी ओदेखि सी पुगिरहेछौँ भनेपछि ओसीले हाम्रो फाइनल रिजल्टेन्ट भेक्टर दिने काम गर्छ, हैन। हो, यो चाहिँ प्यारेललोग्राम ल भयो। जेनरली यसलाई के पनि भनिन्छ, सपोज दुईटा भेक्टर्सहरू चाहिँ साइमल्टेनियसली एक्ट गरिरहेछन्, हैन, र कुनै एउटा पोइन्टमा साइमल्टेनियसली एक्ट गरिरहेछन् र तिनीहरूको हामीले एउटा म्याग्निच्युड र डिरेक्सन दियौँ, हैन, म्याग्निच्युड र डिरेक्सन दियौँ। म्याग्निच्युड र डिरेक्सन दिइसकेपछि तिनीहरूलाई चाहिँ साइड्स अफ अ प्यारेललोग्राममा रिप्रेजेन्ट गरौँ। जसरी यहाँनिर अब यस्तो पनि हुन सक्थ्यो नि, यसरी पनि भेक्टर्स आउन सक्थ्यो। अब यसलाई भन्दा प्यारेललोग्राम बनाउन सकिन्छ।
यसो गरेर यसरी प्यारेललोग्राम बनाउन सकिन्छ, यो पोइन्टबाट ओरिजिनेट भएको, होइन? दुईवटा एडजेसेन्ट साइड्सहरू एउटै पोइन्टबाट ओरिजिनेट भएको दुईवटा साइड्सहरू छन् भने त्यस्तो जुनै पनि साइड आए पनि हामीले त्यसलाई प्यारेललोग्रामको फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ, होइन? हो, त्यही भन्न खोजिरहेको छ। Two adjacent sides of parallelogram एउटा पोइन्टबाट बनाइयो भने त्यहाँबाट जुन पोइन्टबाट त्यो दुईवटा भेक्टर्सहरू आइपुग्यो, त्यहाँबाट निक्लेको डायगोनल, होइन, डायगोनल बनाउनु भयो भने त्यो डायगोनलले चाहिँ के दिन्छ त? हामीलाई एउटा रिजल्टेन्ट भेक्टर दिने काम गर्छ र म्याग्निच्युड र डिरेक्सन दुइटै कुराहरू नै दिन्छ यसले। यो भयो हाम्रो प्यारेललोग्राम ल जस्तो भयो। यसको इक्जाम्पल्सहरू पनि हामी पछि हेर्छौँ। अर्को छ पोलिगन ल भनेर छ। पोलिगन ल भनेर छ। पोलिगन ल भनेको मैले अघि नै भनिहालेँ, यो ट्रायङ्गल ल, प्यारेललोग्राम लको एउटा के भन्न सकिन्छ, जेनरल आउटकम भने जस्तो भन्न सकिन्छ। सपोज पोलिगन भनेपछि ह्याभिङ मेनी साइड्स, होइन? पोलिगनको मिनिङ त्यो हुन्छ। सपोज एउटा भेक्टर यतापट्टि लाग्यो अरे, अर्को यतापट्टि लाग्यो अरे, अर्को यतापट्टि लाग्यो अरे, अर्को यतापट्टि लाग्यो अरे, अर्को यतापट्टि लाग्यो भनेर बनाउँ ल। त्यसै गरी अर्को यतापट्टि ल, यतापट्टि लाग्यो अरे, यतापट्टि लाग्यो अरे भने सपोज यो ओ भयो, यो ए भयो, यतापट्टि लागिरहेछ, यो बी भयो, त्यसै गरी यो सी भयो, यो डी भयो, होइन? त्यसै गरी यो ई भेक्टर भयो अरे। ल, यसरी हाम्रो भेक्टर्सहरू एक्ट गरिरहेछन्, ओदेखि ए, एदेखि बी, बीदेखि सी, सीदेखि डी, डीदेखि ई। भनेपछि फाइनल आउटकम भनेको त के रहेछ? ओदेखि ई पुग्नु। तपाईँले के गर्नुभयो? ल ठिक छ, मैले ओदेखि ईसम्म एउटा भेक्टर ड्र गरेँ यसरी यहाँनिर र डिरेक्सन दिएँ भने यो ओई भेक्टरले चाहिँ के गर्ने रहेछ? OA plus AB plus BC plus CD plus DE, यो सबै भेक्टर्सहरूलाई एकै ठाउँमा चाहिँ राख्न काम गर्न सक्ने रहेछ, होइन? हो, त्यसरी बुझ्न सकिन्छ। जस्तै अर्को एक्सप्लानेसन यसको के हुनसक्छ भने हेर्नुहोस् है, सिम्पल एक्सप्लानेसन कसरी ओईले सबै भ्यालुजहरू दिन्छ होला त भन्दा, सपोज मैले यहाँनिर ओ र बी भेक्टर जोडेँ, होइन? यसरी ओबी भनेर जोडेँ। अब ओबी भनेर जोड्दा ओबी भनेको त के हुन्छ हेर्नुहोस् त, सुरुमा ओदेखि ए गयो, त्यसपछि एदेखि बी गयो नि, भनेपछि ओदेखि बी गइरहेछ। त्यसैले हामीले के लेख्न सक्यौँ? ओबी भनेको ओए प्लस एबी भनेर लेख्न सक्यौँ, होइन? ओए प्लस एबी भनेर लेख्न सक्यौँ। त्यसै गरी मैले अर्को भेक्टर ड्र गर्न चाहेँ, यहाँबाट यो पोइन्टसम्म मैले ड्र गरेँ यसरी। अब यहाँनिर हेर्नुहोस् त, सुरुमा बीदेखि सी गइरहेछ, त्यसपछि सीदेखि डी गइरहेछ भने चाहिँ फाइनल आउटकम भनेको त बीदेखि डी पुग्नु। त्यसैले यहाँनिर के लेख्न सकियो? बिडी भनेको चाहिँ बिसी प्लस सिडी भनेर लेख्न सकियो नि। BD is equals to BC plus CD भनेर लेख्न सकियो यसलाई। यसले पनि हामीलाई के दियो? अर्को रिजल्टेन्ट दिने काम गर्यो। अब बाँकी रह्यो यहाँनिर हाम्रो डिई भनेर बाँकी रह्यो, डिई र ओई भनेर बाँकी रह्यो। अब यिनीहरूलाई हामीले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ होला भन्ने कुराहरू आउन सक्छ, होइन? यहाँनिर अब जुन यहाँ हाम्रो नर्मल भेक्टर्सहरू छ, मैले धेरै साइड्सहरू लिएँ, त्यही भएर थोरै कन्फ्युजन हुनसक्छ। यहाँनिर ओबी भेक्टर आयो, अब ओबी भेक्टर आयो, बिडी भेक्टरहरू आयो, होइन? रिजल्टेन्ट ट्रायङ्गल ल युज गरिरहेछौँ, त्यो कुरा त बुझिराख्नु भएको छ। यो एउटा ट्रायङ्गल लियौँ हामीले, यो अर्को हामीले ट्रायङ्गलको रूपमा काम गऱ्यौँ है। सपोज यहाँनिर के भइरहेछ त, अब हेर्नुहोस् है, मैले ओबी भेक्टर लिएँ, OB vector plus BD vector लिएँ। के भइरहेछ? सुरुमा यहाँनिर ओदेखि बी गइरहेको छ, होइन? ओदेखि बी पोजिसनमा गइरहेको छ, त्यसपछि बीदेखि डी पोजिसनमा गइरहेको छ। भनेपछि यसलाई मैले कसरी मिलाउन सकेँ होला त भन्दा यहाँदेखि यो पोइन्टमा यसरी यो त के हुने रहेछ त? ओडी भनेर लेख्न सकिने रहेछ त यसलाई, होइन? ओडी भनेको त के हुने रहेछ? ओबी प्लस बिडी हुने रहेछ। त्यसै गरी फाइनल्ली अब हेर्नुहोस् त, मैले ओडी लिएँ प्लस डिई भनेर लिएँ। ओडी प्लस डिई भनेको के हुन्छ? ओदेखि डी जाने, डीदेखि ई जाने।
भनेपछि यहाँनिर हामीले के लेख्न सक्यौँ? ओडी प्लस डिई भनेको चाहिँ ओई हुने रहेछ भनेर लेख्न सकिन्छ नि। कुरा बुझ्नुभयो के भयो? सुरुमा ओए प्लस एबी गरेर हामीले ओबी बनायौँ, होइन? त्यसपछि बिसी प्लस सिडी गरेर बिडी बनायौँ, त्यसपछि ओबी प्लस बिडी गरेर ओडी बनायौँ, होइन? र ओडी प्लस डिई गरेर ओई बनायौँ। अब सबै भेक्टरलाई एकैचोटि रिप्रेजेन्ट गर्नु पऱ्यो भने के हुन्छ होला हेर्नुहोस् है त। ल ठ्याक्कै खुल्यो नि। अब ओई भनेको के लेख्न सकिन्छ? यो हामीले प्रुभ गर्नुपर्ने कुरा थियो। यहाँनिर ओडी प्लस डिई लेखाएको छ है। ओडी भनेको हामीले के लेख्न सकिन्छ? ओबी प्लस बिडी भनेपछि OB plus BD plus DE भइरहेछ यहाँनिर। अब ओबी प्लस बिडी, ओबी भनेको के लेख्न सकिन्छ? ओए प्लस एबी भनेर, ओए प्लस एबी भनेर लेख्न सकिन्छ। बिडी भनेको बिसी प्लस सिडी भयो, यहाँनिर डिई भयो, होइन? सबै कुराहरू आयो नि। हेर्नुहोस् त यहाँनिर OA plus OA plus AB plus BC plus CD plus DE भनेको त अन्तिममा ओई हुने रहेछ। त्यसैले यसरी चाहिँ हामीलाई के दिन्छ त? यसले एउटा नयाँ भेक्टर जस्तो दियो, होइन? यसरी सबै भेक्टरहरू एउटै डिरेक्सनमा गइरहेछ नि, ओए एबी बिसी सिडी डिई। अब यहाँ त इओ भएको छैन, ओई भएको छ। यसरी फाइनल्ली जुन पोइन्टमा यसरी एउटै डिरेक्सनमा गइरहेका भेक्टरहरू छन्, स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्टलाई हामीले सिङ्गल एउटा भेक्टरले जोड्यौँ भने त्यसले हामीलाई के दिन्छ त? त्यसको रिजल्टेन्ट दिन सक्छ। ओई भनेको हाम्रो के भयो यहाँनिर? रिजल्टेन्ट भेक्टर हुन गयो, होइन? हो, यसरी काम गर्न सकिन्छ। इनिसियल र फाइनल पोइन्टमा ख्याल गर्नु पर्यो र तपाईँको डिरेक्सनमा ख्याल गर्नु पर्यो। जस्तै कन्फ्युजन हुनसक्छ, तपाईँ यो पोइन्टबाट यसरी आउनुभयो भने ओएबी लेख्नुभयो भने त यहाँ के भइरहेछ? ओदेखि ए आइरहेछ, एदेखि बी गएको छ त छैन नि, बीदेखि एतिर आइरहेको छ, होइन? हामीले सिधै डाइरेक्टली काम गर्न सक्दैनौँ, डिरेक्सन हेर्नुपर्छ भनेको थियो। म्याग्निच्युड हेर्ने भने त सिधै लेख्दा हुन्थ्यो, होइन? तर यहाँनिर डिरेक्सनमा नि ख्याल गर्नुपर्ने कारण हामीले त्यसरी डिरेक्टली लेख्न मिल्दैन, ठिक छ? सो थोरै रिभ्यू गरौँ एकचोटि। ट्रायङ्गल लमा हामीले के भनेको थियौँ त भन्दा, सपोज एउटा कुनै पोइन्ट छ, यो पोइन्टमा एउटा भेक्टर यसरी एक्ट भयो र यसरी एउटा भेक्टर एक्ट भयो भने यो पोइन्टबाट यो final initial point to final point हामीले जोड्यौँ भने त्यसले हामीलाई के दिन सक्छ? रिजल्टेन्ट दिन सक्छ भनेर कुरा भनेको थियौँ। प्यारालेलोग्राममा सपोज दुईवटा vector adjacent sides of parallelogram हुन्छ, एडजेसेन्ट साइड्स भनेपछि एउटै पोइन्टबाट ओरिजिनेट भएको हुनसक्छ भने तिनीहरूले हामी एडजेसेन्ट साइड्स अफ प्यारालेलोग्राम हुन्छ भने तिनीहरूको डायगोनलले चाहिँ हामीले के दिन्छ त? रिजल्टेन्ट भेक्टर दिन सक्छ भन्ने कुरा स्टडी गऱ्यौँ। त्यसै गरी पोलिगन लमा हामीले के स्टडी गऱ्यौँ? सपोज हामीले धेरै साइड्सहरू लियौँ, होइन? तिनीहरूको डिरेक्सन मिल्दै मिल्दै पनि गइरहेको छ, एउटै तरिकाले बढी गइरहेछ भने जुन पोइन्टमा स्टप हुन्छ त्यहाँ हामीले स्टार्टिङ पोइन्टदेखि एन्डिङ पोइन्टसम्म जोड्यौँ भने त्यसले चाहिँ हाम्रो रिजल्टेन्ट जस्तो काम गर्छ। यसको त हामीले प्रुफै पनि हेरौँ कसरी हुँदो रहेछ। यसरी तपाईँले ग्राफिकल्ली गर्नुभयो भने एउटा सजिलो चाहिँ हुन्छ तपाईँहरूलाई, होइन? धेरै गाह्रो हुँदैन, सजिलै तरिकाले तपाईँले ए यसरी भेक्टर्सहरू निकाल्न सकिँदो रहेछ भन्ने कुराहरू काम गर्न सक्नुहुन्छ। यहाँनिर मेन कन्सेप्ट एउटा बुझ्ने भनेको भेक्टर्सहरूलाई चाहिँ टपक्क उठाएर तपाईँले अर्को ठाउँमा लान सक्नुहुन्छ, तर के हुनु पर्यो? तिनीहरूको म्याग्निच्युड र डिरेक्सनमा चेन्ज हुनु भएन। यदि त्यति भएन भने तपाईँले भेक्टर्सहरूलाई जुनै ठाउँमा जसरी जुनै पोजिसनमा राख्न नि सक्नुहुन्छ, खासै फरक पर्दैन। त्यसो आज हामीले यहाँनिर एउटा ग्राफिकल मेथड हेऱ्यौँ, एनालाइटिकल मेथड अर्को भिडियोमा हेरौँला। यो थोरै रिभ्यू गर्नु तपाईँहरूले मजाले, होइन, ग्राफिकल मेथड, किनभने ग्राफिकल मेथड बुझिसकेपछि एनालाइटिकल मेथड आफैमा सजिलो हुन्छ। धेरै कुराहरू त्यहाँनिर केही त्यस्तो गाह्रो कुराहरू छैन है। यहाँसम्म केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ, ठिक छ। सो आजको लागि यति नै। Thank you for watching.